साँच्चै रवि लामिछानेले गु नै खाएका रहेछन् है, गु र गोबर पनि नचिन्ने रहेछन्। ल हेर्नुस्, कुनै बेला टिभीमा हुँदा चर्चित हुनको लागि, चर्चामा आउनको लागि, लोकप्रिय हुनको लागि अपराधी भनेर जो टिकापुर घटनामा 8 जना प्रहरीहरू मारिए, प्रहरीको बालबच्चाहरू पनि मारिए र त्यसपछि टिकापुरको नरसंहार घटनाको दोषी रेशम चौधरीमाथि यसरी टिक्का टिप्पणी गरिरहेका थिए। अहिले भने त्यही रेशम चौधरीलाई तपाईँले गरेको राम्रो थियो भनेर उनीसँगै पार्टी एकता गरेर सँगै चुनावमा जाने भएका छन्। एकैछिन यो भिडियो सुनौ अनि त्यसपछि कुरा गरौँला तपाईँ हामी।
टिकापुर घटनालाई सरकार र मन्त्री परिषदले राजनीतिक घटना भन्ने दुस्साहस गर्दैछ रे। सत्ता टिकाउन र भत्ता पचाउन गुह र गोबर पनि चिन्न छोड्नु हो कि क्या हो? राजनीति र अपराधको परिभाषा थाहा छैन। राष्ट्रसेवक प्रहरीहरूको छातीमा भाला रोपेर मुटु भेदन गरी विभत्स हत्या गरियो। 8 जना राष्ट्रसेवक मारिए। भाला रोपेर लखेटी लखेटी तानेर निर्मम हत्या गरिएका राष्ट्रसेवकको विधवा पत्नी र टुहुरा सन्तानको आँखामा आँखा जुदाएर भन सरकार, टिकापुर घटना राजनीतिक हो कि एउटा अमानवीय, हिंसक र जघन्य अपराध?
विशेष गरेर थरुवट आन्दोलन, थारू आन्दोलन र टिकापुरका घटनालाई लिएर हुँदा मैले कहीँ कतै मन दुखाएको छु भन्ने मलाई महसुस भएको छ। आज यस पावन दिनमा, ऐतिहासिक दिनमा मन दुखेका सबैप्रति म हृदयदेखि नै क्षमा याचना गर्न चाहन्छु। भएका जति पनि कमी कमजोरीहरू छन् तिनलाई सच्याउनेछौँ र त्यसलाई ऐतिहासिक मोडमा लिएर जानेछौँ। जुन समाजमा विभेद हुन्छ त्यो समाज मान्छे बस्न लायक समाज रहँदैन। विभेद रहित समाज निर्माण गर्ने क्रममा पार्टी प्रतिबद्ध छ। विशेष गरेर थरुवट आन्दोलन र थारू समुदाय सम्पूर्ण त्यो इतिहासलाई साक्षी राखेर गरेको हस्ताक्षर हो। त्यसको जवाब हामीले पुस्तौँ पुस्तासम्म दिनुपर्ने हुन्छ। म तयार छु।
ल हेर्नुहोस् त, सक्छ त कसैले रवि लामिछाने जति सक्दैन। यति धेरै स्टन्टबाजी गर्ने, हिजो राजाको नाम बेचेर जनताका यसरी मुद्दा उठाए जस्तो गरेर बहुचर्चित भयो, सबैले रवि लामिछाने वा रवि लामिछाने भने। तर अहिले आएर हिजो त्यति ठुलो अपराधी देखेको मान्छेले जो 8-9 जना सुरक्षाकर्मी मार्ने यो हत्यारा अपराधीलाई चाहिँ अहिले कति राम्रो राजनीतिज्ञ सोचेछन् र ठ्याक्क उसँग एकता गरेर अब सँगै चुनावमा जाने भएका छन्। ल हेर्नुहोस्, यति ठुलो रवि लामिछाने जति झुट, रवि लामिछाने जति राष्ट्रघाती देशद्रोही नेपालको लागि कोही होला त? यो भिडियो हेरिसकेपछि अझै पनि कोही प्रश्न हुँदैन भने तिमीहरू जति विदेशी दलाल हली कोही पनि हुनेवाला छैन। नेपाली भएर बाँच्न सिकौँ, गलतलाई गलत भनौँ, सहीलाई सही भनौँ, गलतलाई खबरदारी गर्न सिकौँ। यदि अझै पनि कसैले रवि लामिछाने ठिक हो भन्छ भने त्यो विदेशी दलाल नै हो, त्यो विदेशीको बिउ नै हो।